ल कुलेखानी ड्याम ऊ त्यो पारी रहेछ। ल यहाँनिर चितलाङ रिसोर्टमा है। ल मलाई त नहाल्नु बाबु यहाँनिर।
ए लालीगुराँस रुपेशले
यहीँ रहेछ, त्यो पो रहेछ है। के अरे यो चन्द्रगिरी यस्तो डेन्जर रहेछ हो यो अहिलेको बाटो त बनाउँदैछ रहेछ। अहिले चाहिँ हामी चन्द्रगिरीको मुनिबाट झर्दै आएको बाटो चाहिँ एकदम डेन्जर होइन। ल हजुर, यो चाहिँ कुलेखानीमा आइपुग्यो है आज।
ल म यताबाट नि खिचिदिन्छु, राइट गरेर हिँड्ने जस्तो।
ल कुलेखानी ड्याम, यो तल्लो ड्याम, यहाँ फोटो खिच्दै हुनुहुन्छ हाम्रो दिदीले।
हजुर, ए भिडियो बनाउनु भएको। माथिको तुइन भनेको तल देख्यो, माथिको हेर है हो।
त्यही भनेको त्यस्तो
म तलको भनेको नि के रहेछ?
ल पहिला यो ठाउँमा आएर हामीले कति 2013मा आएर चाहिँ फोटो खिचेको थियो छोरालाई लिएर मेरो साडु दाइसँग। आज फेरि कति वर्षपछि आएछ, 2006मा, 13 वर्ष, 13-14 वर्षपछि आएछ। ल हजुर
बोट चलाइरहेको रहेछ त, बोट चलाएको रहेछ कि तल हिँडालिरहेको छ।
हजुर। ल
कस्तो ठुलो रहेछ है माथिसम्म
पुरानो
आउनु भएको थिएन दिदी?
छ। म त आएको थिइनँ फर्स्टचोटि।
ए ल भन्नुहोस्। कुलेखानी बजार हो यो।
यो चितलाङ जाने यही बाटो हो।
हजुर, यही बाटोबाट यता मार्फु भन्ने ठाउँ आउँछ।
अनि यो मार्फु
हजुर, त्यहाँबाट अलि माथि जानु होइन, एउटा ठुलो गुम्बाहरू छ। गुम्बाबाट चाहिँ राइट ह्यान्ड साइडतिर माथि उठ्नु आँट्यो, माथि जानु क्या।
राइटबाट माथि जानु। यता यो भेडा चौर भने के यहाँ भेडाहरू गर्ने कहाँनिर हो यो?
भेडाफार्म बाटो हुँदै पुग्छ। त्यही बाटो जानु न, त्यहाँ ठुलो चौरी आउँछ, त्यहीँ भेटिन्छ, देखिन्छ।
हो ल हस्, धन्यवाद।
उयो घर पनि कस्तो राम्रो रहेछ। अँ
यो कुलेखानीको खोला, लोकल खोला है।
योभन्दा त अघिकै खोला राम्रो नि, धेरै राम्रो।
अब यो चाहिँ हामी मार्फु बजार आइपुग्यौँ। अब हामी चितलाङतर्फ जाँदैछौँ कुलेखानीबाट। यहाँ सोधौँ न नानीहरूलाई। नानु, यो चितलाङ जाने बाटो यो छ? ल यो भेडा फार्ममा आइपुग्छ दिदी है, घुम्दै घुम्दै आज
एकदम मकवानपुर होइन त यो?
मकवानपुर।
ल 2026मा अर्को जिल्ला टेक्ने मौका पाएँ, प्रभुलाई धन्यवाद।
आमेन। ल
प्रार्थना गर्नुपर्छ यहाँ ऊ यो भेडामा।
ऊ माथि रहेछ त अङ्कल, त्यो डाँडामा कहाँबाट छिर्यो तिनीहरू?
ल कुलेखानीको भेडा खर्कामा आएको छौँ है हामी अहिले। कस्तो रमाइलो आकाश, ऊ त्यो पारी रहेछ। ल त्यो डाँडा जानुपर्ने रहेछ, हामी अब त्यहाँ जाँदैछौँ है त। हौ कहाँ कहाँ घुम्यो आज?
हामी
ए कुलेखानी हुँदै होइन, सिस्नेरी हुँदै कुलेखानी हुँदै।
आज त काठमाडौँको छेउ कुना सब चाटिसक्यो।
यो अब के अरे के खर्क रे? भेडा खर्क,
चितलाङ
भेडा खर्का
भेडा
भेडा खर्क।
कुलेखानीको।
खर्क आएका छौँ। धन्यवाद।
हात्तीवन रिसोर्ट
हजुर, त्यो यताको त्यो कस्तो है अङ्कल, यहाँ चितलाङ त्यहाँनिर ड्याम हेरेर।
होइन, यहाँ भेडा खर्गा होइन।
त्यहाँनिर रहेछ ड्याम।
ल यो आज भेडा हेर्न आएको, यहाँनिर भेडा छिर्न रहेछ होइन।
हजुर, भेडा सुत्न गए जस्तो छ घाममा अल्छी लाग्यो।
ल रुपेश हिरोलाई क्या ह्यान्डसम देखिरहेछ यार, आमा होइन।
कपाल बिजु भएको छ।
ल
त्यसै सुत्नुपर्छ कि मजा आयो।
हो, यस्तै सुत्नुपर्छ। यस्तोमा आएर प्रार्थना गर्ने, वचन पढ्ने।
ल यो चितलाङ बजार चाहिँ यो मुनि छ। आज हामी चाहिँ आजको लन्च चाहिँ त्यो चितलाङमा गएर गर्ने हामी
ड्याम पनि देखाइदिनु अङ्कल बजार।
त्यहाँ यहाँबाट देखाउँछु, यहाँ पनि।
प्लान गरिरहेछौँ है त। ल यहाँ सारा यो के अरे सल्लाहको हावा चाहिँ मजाले आएर हेर्नुहोस् त। ल ड्याम पनि यहाँ देखिरहेछ। ल यहाँनिर चाहिँ आज नेपाली गीतको चाहिँ म्युजिक भिडियो नि हुँदो रहेछ दिदी। यो उयो डोकोहरू म पनि त्यही भने हो।
त्यही त, किन यसरी घाँस काट्यो भनेर
उहाँ चाहिँ आजको के अरे म्युजिक भिडियोको चाहिँ हिरोनी, नाम भन्नुहोस्
हिरोइन।
नमस्ते, मेरो नाम विनिता गिरी।
तपाईँको, अनि कुन गीत हो त्यो भनिदिनुहोस् न त।
निर्माया गीत हो हाम्रो, अनि हाम्रो डिरेक्टर साहब
अपकमिङ प्रोजेक्ट निर्माया।
ल हुन्छ,
हुनुहुन्छ।
नमस्ते नमस्ते my अडियन्स, उहाँको दाईको अडियन्सलाई नमस्ते छ।
पक्नुहोस् है। ल हजुर
हाम्रो निर्माया प्रोजेक्टको सुटिङ भइराखेको छ है।
हजुर
अब उहाँ नै हुनुहुन्छ आर्टिस्ट, देख्न सक्नुहुन्छ। उहाँ हाम्रो स्पिन सेन्चुरी दादा अर्को आर्टिस्ट भइसिन्छ है।
हुन्छ। यो कहिलेतिर अब तपाईँहरूको रिलिज?
अब यो न्यु इयरभन्दा अगाडि नै हामीले रिलिज गर्ने प्लानमा छौँ, भएन भने न्यु इयरलाई नै आसपास गरेर रिलिज गर्छौँ। स्टे ट्युन है त गाइज, नमस्ते, बाई बाई।
ल ल हुन्छ, धन्यवाद। उहाँले आफ्नो अब गीतको निर्मायाको गीत आउँदैछ, अब तपाईँले युट्युबमा हेर्नु पाउनुहुन्छ, त्यसको पर्खाइमा तपाईँहरू बसिरहनु भएको छ होला। हुन्छ, धन्यवाद। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा स्वर्ग नै पुगिदिन्छ मन मेरो।
फोकसै गरेन त।
ल
ल अहिले चाहिँ हामी चितलाङ बजारतिर जाँदैछौँ है त। अब यहाँ कुलेखानी हुँदै भेडा खर्का हुँदै हेरेर चाहिँ अब चितलाङतर्फ आजको लन्च त्यहीँ गरेर फेरि हामी चाहिँ काठमाडौँतर्फ जाँदैछौँ। हुन्छ,
यो कुन ठाउँको नाम
चाहिँ चितलाङ बजार देख्यो है त। अब हामी त्यहाँनिर पुग्दैछौँ केही समयपछि। यो चाहिँ हामी भेडा फार्मबाट आएको कारणले अलिक अफ रोड रहेछ, त्यहाँ चाहिँ राम्रो पिच बाटो नै देखाएको छ। बालुवा हेर, बालुवा यो चितलाङ बजार यही हो है हजुरहरू।
आइपुग्यो। ल चितलाङ बजार यही रे दिदी,
ऊ माथि हो यो पुरै टोल हो नि त।
यो होइन? ए
ल बल्ल पिच बाटो भेट्यो है त चितलाङमा आएर चाहिँ। ल कहाँ खाने हो यो माथि खाने कि यो अलिक रिसोर्टमा खाउँ न होइन,
ऊ त्यहाँतिर छ, हेर मैले।
त्यो यति मात्र हो। ल हामी ठ्याक्कै लन्च टाइममा यहाँनिर चितलाङमा आएको छौँ। अब गडाङ गुडुङ पनि गरिरहेको छ सायद
आज सायद 12 बजी पानी पर्छ भनेको।
है। ल अहिले चाहिँ हामी लन्चको लागि चाहिँ चितलाङ भिलेज रिसोर्टमा जाँदैछौँ हामी।
त्यहाँनिर खाना सोध्दैछ नि, यहाँ पाउँछ पाउँदैन। तल पनि हामी सोध्यौँ, त्यति पाएन। यहाँ खाना बनाउने भन्दैछ, पकाएको खाना पाइन्छ होला यहाँ? खाना पाइन्छ नि होइन?
खाना त पाइन्छ, ताजा खाना पाइन्छ नि त, बासी हाम्रो राखिँदैन।
ए
कति बेला? आधी घन्टा।
होइन, यहाँ जो खाना चाहिँ अब फ्रेस चाहिँ खाना पाइन्छ रहेछ होइन। ठाउँ त राम्रै लाग्यो मलाई। मासतिर पनि रहेछ छनु त। हामी खाना खानलाई आएको, यहाँ माथि ठाउँ पनि हेर्दैछौँ है। ठाउँ चाहिँ कस्तो छ हेरौँ। झ्याल, ओहो ल भ्यूहरू। कहाँ हिँड्नुभएको तपाईँहरू? चितलाङ। ओके, यो तपाईँहरूको घर हो? ल अहिले चाहिँ हामी लन्च ब्रेक गरेर यहाँनिर चितलाङ रिसोर्टमा है हामी खाना खाँदैछौँ। पकाउँदैछन्, हामीलाई आधी घन्टा जस्तो लाग्छ भने चाहिँ होइन?
हजुर, आधी घन्टा जस्तो।
ल ल अहिले चाहिँ हामी खाना लन्च ब्रेक। अब फिस है, यहाँको लोकल फिस भन्दै हुनुहुन्छ उहाँहरूले।
उसको कुलेखानीको अरे ड्यामको।
कुलेखानीको ड्यामको लोकल खाना खाँदैछौँ। खाना कस्तो छ चाख्नुहोस् त दिदी। ल मलाई त नहाल्नु बाबु यहाँनिर।
मजाले हालिदिनुहोस् सर उता पनि हालिदिनुहोस्।
सर यो खाना टेस्ट
टेस्ट छ।
हजुर दिदी,
मकवानपुरको चिसो कुरे पानी चिसो छ, मिठो छ।
ल मिठो छ है। ल हामी चाहिँ अहिले चितलाङमा आएर चाहिँ अहिले अघि भनेको थियौँ हामी आजको लन्च यहाँनिर गर्नेछौँ भनेर। एकदमै चटनी होइन, फिस, अब यो डल्ले खोर्सानी, दाल, भेजीदेखि लिएर जे सबै छ।
कति घन्टा गराउनु भयो?
हस् हस्, कस्तो लाग्यो खाना हजुरहरूलाई?
पछि फेरि आउँदै एकदम खाना मिठो लाग्यो, स्वादिष्ट छ, घरमै पकाए जस्तो खाइयो है।
हजुर, ल हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, ल हस्, सुगा।
कुनै बेला आयो भने हामी फेरि आउन है त। ल धन्यवाद। हामी लन्च गरेर अब यहाँबाट हामी मुभ आउट हुँदैछौँ। ठ्याक्कै
अघि
हामी त्यहाँबाट देख्यौँ, रिसोर्टै रिसोर्ट रहेछ।
अन्त अहिले यहाँ आएर
यो झन् चाहिँ अङ्कल तपाईँको घर आउनलाई
अपलोड रहेछ है उतैदेखि।
अहिले बाटो निर्माण हुँदो रहेछ।
तेरो लैजानु भएन।
के टिपेर लाने रे?
ए हुन्छ,
लालीगुराँस।
ए लालीगुराँस। रुपेशले कसलाई दिनलाई लानु लाएको?
यहीँ रहेछ नि लालीगुराँस।
होइन, यो अलिक
कसलाई लिन लाग्नु लगाएको अरे?
होइन, होला।
खोइ गर्लफ्रेन्ड छ?
त्यो त हेर्नु न, ट्रकमा बोतल ट्रकमा भेट्छ नि बाटोतिर अलि राम्रो छ।
ऊ त्यो लालीगुराँस छ जुम गर्नु।
बाटोतिर भेट्छ होला, हिँड्दै जाउँ, जहाँ भेट्यो त्यहीँ टिप्ने।
के रहेछ अघि तलबाट त देखेको थिएँ, त्यो पो रहेछ है। के अरे यो चन्द्रगिरी
चन्द्रगिरीको टप होला
चिसो नै भयो नि है। ल भयो भयो।
मकवानपुर जिल्लाबाट अब काठमाडौँ भ्याली छोएको।
आइपुग्नु लाग्यो है, कस्तो दामी देखिएको पो यहाँबाट।
कस्तो दामी देखेको हेर्नु न दिदी।
सेतो गुम्बा ऊ पर, सेतो गुम्बा भन्छ ऊ परको।
यो चाहिँ कुन ठाउँ रहेछ अङ्कल?
यो थानकोट, यो मुनिको चाहिँ थानकोट
यो
तर कस्तो तल कोप्चामा है।
हो। अनि ऊ पर चाहिँ
कस्तो कोप्चो देखेको हो त।
ल काठमाडौँ भ्याली ऊ पर माथि
खै त लालीगुराँस पाएन त।
परबाट त त्यो काठमाडौँ त पुरा ललितपुर यो त फोहोर थुप्रेको देख्दो रहेछ।
हो। मुनिबाट अलिक मुनिबाट ल यस्तो डेन्जर रहेछ हो यो अहिलेको बाटो त बनाउँदैछ रहेछ अब।
तर यो फुल त बन्दैन, आधी बन्छ।
हेर
बाटो हेर्नु न, धेरै भिडले घेरेको।
साह्रो डेन्जर है बाटो चाहिँ।
डेन्जर। अनि ठिकै हो, बर्खामा चाहिँ गाह्रो हुन्छ क्या।
बर्खामा चाहिँ हिँड्न रिक्स।
बर्खामा चाहिँ डेन्जर
के गर्नु सामान भगाउनु चाहिँ गाह्रो हुन्छ।
रहेछ। अलिक मुनि गर्न, मुनि गर्न, मुनि के छ।
ऊ त्यहाँ छ कि
हो यस्तो बाटो
के छैन उयो
मन्दिर रहेछ।
बाटो बनाउनु मलाई। यहीँ पो पेल्दो रहेछ हौ ढुङ्गा। ए यही पेल्दो रहेछ नि। सजिलो नि
यसरी गर्नुपर्छ कि जहाँ
किन्नु नपर्ने। काठमाडौँ। हेर्नु त, यहाँबाट चाहिँ खुल्ला देख्दो रहेछ।
काठमाडौँ भेली
आयो ओह्रालो, आयो कस्तो दामी देखेको हेर्नु न दिदी, एकछिन त्यही भयो।
देखाउन यहाँ। अहिले चाहिँ हामी चन्द्रगिरीको मुनिबाट झर्दै आएको। बाटो चाहिँ एकदम डेन्जर होइन रुपेश? ल
यो त अब थानकोट आयो होइन?
हजुर, यो यता लेफ्ट साइडमा गयो भने चाहिँ थानकोट हो। ल काठमाडौँको भ्यू हेर्नुहोस् है हजुर। ल दामी देखिँदो रहेछ नि त यहाँबाट त।
सरर भएको क्या।
यहाँबाट चाहिँ बिउ होइन, यात्रामा आज यहीँ नै हाम्रो घरको सिंहदेव आउँछ हुन्छ। अब हाम्रो थानकोट पुग्ने आयो। सो हामीले लामो यात्रा कस्तो लाग्यो भने तपाईँहरूलाई देखाउने हो। यहाँ चिया पनि छ।
कस्तो राम्रो रहेछ। ऊ यहाँ रहेछ लाली गुराँस, चन्द्रगिरी नै रहेछ।
ल अहिले चाहिँ हामी थानकोट हुँदै काठमाडौँ आइसकेका छौँ। ल तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला, हेर्नुहोला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। धन्यवाद, बाई।